नमस्कार सम्पूर्ण साहित्यप्रेमी स्रष्टा अग्रजहरू तथा साहित्यिक मनमुटुहरूमा साहित्यिक नमन। साहित्य बाटिकाको दशौं श्रृङ्खला लिएर म तपाईँको साहित्यिक सहयात्री आरजे समर्पण उपस्थित भइसकेको छु। आजको साहित्य बाटिकाको बसाइमा सातवटा मुक्तक रचनाहरू समावेश गर्ने प्रयास गरेको छु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा एवं विश्वास लिएको छु। आउनुहोस् आजको पहिलो मुक्तकतर्फ। बाल्यकाल अनि तिम्रो पल पल याद आयो, बाल्यकाल अनि तिम्रो पल पल याद आयो, झरनाको चिसो पानी छलछल याद आयो। बाल्यकाल अनि तिम्रो पल पल याद आयो, झरनाको चिसो पानी छलछल याद आयो। सँगै त्यो वनपाखामा लुकामारी खेलेको दिन, सँगै त्यो वनपाखामा लुकामारी खेलेको दिन, चन्द्रमुखी मुहार तिम्रो झलमल याद आयो। बाल्यकाल अनि तिम्रो पल पल याद आयो। दोस्रो मुक्तक। आउन लाई आयो हुरी बतास बनेर, आउन लाई आयो हुरी बतास बनेर, केही पलमै हरायो हताश बनेर। आउन लाई आयो हुरी बतास बनेर, केही पलमै हरायो हताश बनेर। तिम्रो मायामा डुबेको छु नि हो यार, तिम्रो मायामा डुबेको छु नि हो यार, पल पल सताइरहन्छ, पल पल सताइरहन्छ हताश बनेर, आउनलाई आयो हुरी बतास बनेर। तेस्रो मुक्तक। पर्खाइमा बिते सानो रात कति कति, पर्खाइमा बिते सानो रात कति कति, हिसाब छैन गरेका ती बात कति कति। पर्खाइमा बिते सानो रात कति कति, हिसाब छैन गरेका ती बात कति कति। देखेँ पहिलो भेटमै घायल पारिदियौ, देखेँ पहिलो भेटमै घायल पारिदियौ, लेख्दै गरे प्रेमपत्र खत कति कति, लेख्दै गरे प्रेमपत्र खत कति कति। चौथो मुक्तक। साथ दिन्छु भन्ने मान्छे छुटायो समयले, साथ दिन्छु भन्ने मान्छे समय छुटायो समयले, भएको अलि भाग्यरेखा लुटायो समयले। साथ दिन्छु भन्ने मान्छे छुटायो समयले, भएको अलि भाग्यरेखा लुटायो समयले। भन्ने गर्छन् स्वार्थी छ संसार यो सारा, भन्ने गर्छन् स्वार्थी छ यो संसार सारा, थाम्नै सकिन आँसुमूल फुटायो समयले। साथ दिन्छु भन्ने मान्छे छुटायो समयले। पाँचौँ मुक्तक। कि त वार हुन्छ कि त पार हुन्छ, कि त वार हुन्छ कि त पार हुन्छ, लगातार लागे जिते हार हुन्छ। कि त वार हुन्छ कि त पार हुन्छ, लगातार लागे जिते हार हुन्छ। समयसँगै प्रतिस्पर्धा गर्दैछु आज, समयसँग प्रतिस्पर्धा गर्दैछु आज, नसके जोगी या घरबार हुन्छ, कि त वार हुन्छ कि त पार हुन्छ। छैटौँ मुक्तक। परदेशी जीवन खास कठिन छ आफैमा, न त भोक न त प्यास कठिन छ आफैमा। परदेशी जीवन खास कठिन छ आफैमा, न त भोक न त प्यास कठिन छ आफैमा। पैसासँग रगत पसिना साट्नुको पीडा, पैसासँग रगत पसिना साट्नुको पीडा, आकाश सानो बास कठिन छ आफैमा। आजको बसाइको अन्तिम तथा सातौँ मुक्तक। तिम्रो साथ पाएको हिजो अस्ति जस्तो लाग्छ, तिम्रो साथ पाएको हिजो अस्ति जस्तो लाग्छ, माया पिर्ती लाएको हिजो अस्ति जस्तो लाग्छ। तिम्रो साथ पाएको हिजो अस्ति जस्तो लाग्छ, माया पिर्ती लाएको हिजो अस्ति जस्तो लाग्छ। समय उही छ स्थान परिवर्तन मात्र फरक, समय उही छ स्थान परिस्थिति मात्र फरक, पाउन हजुर धाएको हिजो अस्ति जस्तो लाग्छ, पाउन हजुर धाएको हिजो अस्ति जस्तो लाग्छ, तिम्रो साथ पाएको हिजो अस्ति जस्तो लाग्छ। धन्यवाद। अहिलेसम्म साहित्य बाटिका हेरेर सुनेर साथ दिनुभएकोमा सम्पूर्ण श्रोता दर्शकहरूमा।